नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। काठमाडौँको पेप्सीकोलाको सनसिटी अपार्टमेन्टमा बस्दै आएका 3 जना मध्ये एकजनाको रिपोर्ट नेगेटिभ आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा एकजनाको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसअघि दुईजनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 3 दिन अघि आरडीटी विधिबाट कोरोना परीक्षण गर्दा 3 जनामा पोजिटिभ पाइएको थियो। त्यसपछि पुनः टेकुमा परीक्षण गर्दा दुईजनामा मात्रै कोरोना पुष्टि भएको छ। त्यस्तै बेलायतबाट आएका ती परिवार कहाँ काम गर्ने दुईजनाको पनि नमुना परीक्षणका लागि स्वाब पठाइएको भए पनि रिपोर्ट आउन बाँकी रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। सनसिटी अपार्टमेन्टमा गरिएको 298 जनाको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको पनि उहाँले बताउनु भएको छ। हालसम्म नेपालमा 16 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भइसकेको छ। उनीहरू सबैको अवस्था सामान्य रहेको डाक्टर देवकोटाको भनाइ छ।
धेरैजसो प्रदेशहरूमा का सबैजसो जिल्लाहरूमा सुरु भएका छन्। सुरु हुन बाँकी 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्ला बाँकी छन्। प्रदेश नम्बर 2 का 3वटा जिल्ला बाँकी छन्। बागमती प्रदेशमा सबै जिल्लामा यो काम सुरु भइसकेको छ। गण्डकी प्रदेशमा एउटा जिल्ला बाँकी छ। 5 नम्बर प्रदेशमा पनि एउटा जिल्ला बाँकी छ। कर्णाली प्रदेशमा 2वटा जिल्ला बाँकी छन् र सुदूरपश्चिममा सबै जिल्लामा सुरु भइसकेको छ। यसरी कुल 8929वटा ऱ्यापिड डायग्नोस्टिक परीक्षणहरू भएका छन्। गत 24 घण्टामा 7 जिल्ला थप भएर बाँकी 14 जिल्ला रहेका छन्। विभिन्न ठाउँबाट केही ऱ्यापिड डायग्नोस्टिक किटहरू पोजिटिभ भएका रिपोर्टहरू छन्। यसरी भएका पोजिटिभ रिपोर्टहरूलाई थप PCR प्रविधिबाट परीक्षण गरिसकेपछि त्यसबाट हुने नतिजा हामीले चाहिँ प्रकाशन गर्ने नै छौँ, प्रसारण गर्ने नै छौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल आजको दिनमा 5614 जना हुनुहुन्छ। यसरी परीक्षण यो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या परीक्षण भएसँगै घट्दै गइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूका सङ्ख्या, मानिसहरूका सङ्ख्या 117 जना छ। काठमाडौँ उपत्यकामा 11 जना हुनुहुन्छ भने काठमाडौँ उपत्यका बाहिर 106 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1133 र 1115। यो दुईवटा कल सेन्टरमा निःशुल्क कल गर्न सकिन्छ।
उहाँका अनुसार हालसम्म 15,800 कोरोना परीक्षण सम्पन्न भइसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कोरोना संक्रमणको नियन्त्रणमा प्रदेश र स्थानीय तहमा देखिएका समस्याको समाधानका लागि भएका प्रयासबाट सातै प्रदेशका सभामुखहरूसँग छलफल गर्नुभएको छ। उहाँले बुधबार सातवटै प्रदेशका सभामुखहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल गर्नुभएको हो। भिडियो कन्फरेन्समा लकडाउनको क्रममा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको सूचना लिएर सम्बन्धित निकायमा पुर्याउने विषयमा प्रदेश सांसदहरूले छलफल चलाउन अध्यक्ष तिमिल्सिनाले आग्रह गर्नुभयो। यस्तै लकडाउनको असर अर्थतन्त्रमा पर्ने भएकाले यस विषयमा समेत अहिलेदेखि नै छलफल चलाउनु पर्ने उहाँले बताउनुभयो। भिडियो कन्फरेन्समा प्रदेश सभामुखहरूले सामाजिक दूरी कायम गर्दै जनताको समस्याको सूचना लिने र त्यसको समाधानको लागि पहल गर्ने काम सांसदहरूले गरिराखेको बताएका थिए। त्यस्तै प्रदेश सभामुखहरूले कोरोना भाइरससँगको लडाईँमा आआफ्नो प्रदेशमा भएका कामहरूको बारेमा समेत एक आपसमा जानकारी गराएका छन्।
विरुद्ध लड्नलाई आर्थिक सहायता डेडिकेटेड एउटा संस्थाको रूपमा विकास गर्नलाई 4 करोड रुपियाँ सहयोग गरेर 300 आइसोलेसन। त्यस्तै हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सहयोगलाई हुकुम जारी फौजदारी हुकुम अस्पतालको छ। साथै प्रत्येक जिल्ला अस्पताल उनीहरूका सेन्टरहरू त्यस्तो गरिँदैछ, निर्माण गरिएको छ प्रदेश स्तरमा।
पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा कोरोना भाइरस परीक्षण सुरु भएको छ। बुधबार बिहान 9:30 बजेबाट ऱ्यापिड डायग्नोस्टिक किट आरडीटी विधिबाट परीक्षण सुरु भएको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभयो। स्वास्थ्य अवस्था कमजोर भएका ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिएर 3वटा टेबलबाट परीक्षण भइरहेको पनि थापाले जानकारी दिनुभयो।
8 चैतमा भएको सनसिटी अपार्टमेन्ट वेलफेयर सोसाइटीको चुनावमा संक्रमित परिवारका एक सदस्यले पनि मतदान गरेकाले 5वटै ब्लकमा बस्नेहरूको परीक्षण गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सवारी पास वितरण कार्य बन्द गरेको छ। पासको माग अत्याधिक बढ्नुका साथै भीडभाड हुन गई लकडाउन समेत उल्लङ्घन हुने अवस्था सिर्जना भएकाले बुधबारदेखि पास वितरण कार्य बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै जनाएको छ। कार्यालयका अनुसार परिवारका सदस्यको मृत्यु संस्कारमा जाने व्यक्तिहरूलाई बाहेक अन्य प्रयोजनका लागि सवारी पास जारी नहुने स्पष्ट पारिएको छ। कोरोना रोग विरुद्ध गरिएको लकडाउन घोषणा भएको 23औं दिन पूरा भएको छ। चैत 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन 23औं दिनसम्म पनि जारी रहेको छ। काठमाडौँमा कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउनको कार्यान्वयनमा थप कडाई गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउनको आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाइएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडा तुल्याइएको छ। बुधबार बिहान मात्रै लकडाउनको पालना नगर्ने 2038 जनालाई कारबाही स्वरूप 3 घण्टा बाटोमै होल्ड गरिएको छ। खास गरी बिहान बेलुका तरकारी किन्न तथा फ्रेस हुन भन्दै मानिसहरू सडकमा आउने प्रवृत्ति बढेपछि प्रहरीले यस्तो अभियान थालेको हो। उपत्यकाका मुख्य मुख्य चोक कोटेश्वर, जडीबुटी, जगाती, बल्खु, बानेश्वर, कालीमाटी, कलङ्की, गौशाला लगायतबाट लकडाउन उल्लङ्घन गर्ने समातिएका हुन्। अन्य दिनमा दिनभरमा 1000 देखि 1500 समातिने गरेका थिए। उपत्यकामा अहिले 3वटै सुरक्षा निकायका 15,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। सरकारले नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा सुशील घिमिरेलाई नियुक्त गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव घिमिरेलाई निगमका अध्यक्षमा नियुक्त गरेको उच्च स्रोतले जानकारी दिएको छ। पूर्व पर्यटन सचिव घिमिरेलाई 4 वर्षका लागि निगमको कार्यकारी अध्यक्ष नियुक्त गरिएको हो। तत्कालीन कार्यकारी अध्यक्ष मदन खरेलले राजीनामा दिएपछि 3 महिनादेखि निगमको कार्यकारी अध्यक्ष पद रिक्त थियो। घिमिरेले यसअघि सञ्चार मन्त्रालयमा रहँदा नेपालको दूरसञ्चार प्राधिकरणलाई निजी क्षेत्रमा लैजान पनि भूमिका निर्वाह गर्नुभएको थियो। सरकारको निर्देशन अनुसार आवश्यक परेको बेलामा उडान भर्न निजी हेलिकप्टर सहमत भएका छन्। कोरोना समन्वय समितिले स्वाब परीक्षण, मेडिकल सामग्री, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी लिएर आवश्यक परेको समयमा उडान भर्न निजी वायु सेवा सञ्चालक संघलाई निर्देशन दिएको थियो। समितिको निर्देशन बमोजिम पर्यटन मन्त्रालयले संघसँग छलफल गरेर संघ सहयोग गर्न राजी भएको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। यता वायु सेवा सञ्चालक संघले पनि सरकारको निर्देशन बमोजिम हेलिकप्टरहरूले उडान भर्न सक्ने भन्दै समितिलाई पत्रचार गरिसकेको प्रवक्ता योगराज कणेल शर्माले बताउनु भएको छ। संघले 10वटा नै हेलिकप्टरलाई क्रम संख्याको आधारमा उडान भर्न सक्ने गरी समितिलाई पत्र पठाएको छ। जतिखेर इमर्जेन्सी हुन्छ र सरकारले उडानका लागि निर्देशन दिन्छ, हेलिकप्टर उडान तयारी अवस्थामा रहेको शर्माले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोष खाता राष्ट्र बैंकमा पनि खोलिएको छ। सरकारले राष्ट्रिय वाणिज्य बैंकमा खाता खोलेर रकम सङ्कलन हुँदै आएकोमा केन्द्रीकृत रूपमा राष्ट्र बैंकमा पनि चैत 30मा खोलिएको छ। कोरोना संक्रमण उपचारका लागि सरकारले खाता खोली सहयोगका लागि आह्वान गरेसँगै निजी क्षेत्रबाट पनि थुप्रै खाता खुलेका थिए। पछि सरकारले निजी क्षेत्रबाट खुलेको सबै खाता बन्द गरी एकद्वार रूपमा सरकारले खोलेको खातामा मात्रै रकम सङ्कलन गर्न आग्रह गर्यो। खाता खुलेको 2 सातापछि सो खाता महालेखाको मातहतमा राख्नुपर्ने निर्णय भयो। यसकारण महालेखाको मातहतमा रहने गरी राष्ट्र बैंकमा खाता खोलिएको हो। सरकारले खोलेको उपचार कोषमा चैत 28 सम्म 1 अर्ब 93 करोड 89 लाख रुपैयाँ सङ्कलन भएको छ। कोषमा रकम जम्मा हुने क्रम जारी छ। सरकारी आग्रह अनुसार 1% बिन्दुले ब्याजदर घटाउने निर्णय गरेका बैंकहरूलाई भने यो निर्णयले ठूलो रकम नाफा हुने भएको छ। यसबाट 27वटा वाणिज्य बैंकलाई मात्रै 1.5 अर्ब रुपैयाँ भन्दा बढी अतिरिक्त नाफा हुने भएको हो। कोरोना भाइरस संक्रमणका कारण शिथिल अर्थतन्त्रलाई टेवा दिन राष्ट्र बैंकले ब्याजदर घटाउने नीति अघि सारेको थियो। बैंकर्सका अनुसार नयाँ ब्याजदर नीतिले कुल निक्षेपको 60% रकममा अब बैंकहरूले 1% कम ब्याज तिरे पुग्छ।
त्यसबाट वाणिज्य बैंकहरूलाई मात्रै वैशाखमा 1 अर्ब 58 करोड रुपैयाँ अतिरिक्त नाफा प्राप्त हुनेछ। बैंकर्सले कर्जाको ब्याज भने जेठ 1 गतेबाट मात्रै घटाउने भनेका छन्। लकडाउनका कारण लामो समयदेखि ठप्प सोलुखुम्बुमा निर्माणाधीन जलविद्युत आयोजनाहरूको काम आंशिक रूपमा सुचारू भएको छ। सरकारले 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुने निर्णय गरेपछि तत्कालका लागि स्थगित गरिएका आयोजनाको काम सुचारू भएको हो। सोलुखुम्बुको एउटै खोलामा निर्माणको चरणमा रहेका आधा दर्जन आयोजनाले काम सुचारू गरेको जनाएका छन्। सोलु खोलामा निर्माणाधीन 5.2 मेगावाटको दोभान हाइड्रो पावर, सोलुखुम्बु र रामेछापको सिमाना भएर बग्ने लिखु खोलामा निर्माणाधीन लिखु 1, लिखु 2 र लिखु ए, सोलु दुधकोसी हाइड्रो पावर र तल्लो सोलु हाइड्रो पावरको काम सुचारू गरिएको हो। लकडाउन सुरु हुनुभन्दा अगाडि नै आयोजनामा काम गर्ने कामदारहरूलाई सुरक्षित तरिकाले काम लगाइएको लिखु हाइड्रो पावरले जनाएको छ। माइक्रोसफ्ट कम्पनीका सहसंस्थापक बिल गेट्सले विश्वव्यापी स्वास्थ्य संकट आएका बेला विश्व स्वास्थ्य संगठन WHOलाई आर्थिक सहयोग रोक्ने निर्णय गलत भएको प्रतिक्रिया दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHOलाई दिँदै आएको सहयोग रोक्ने घोषणा गरेपछि गेट्सले ट्विट मार्फत प्रतिक्रिया दिनुभएको हो। WHOले कोरोना भाइरसको संक्रमण रोक्नका लागि काम गरिरहेको उल्लेख गर्दै अर्को कुनै संस्थाले यसलाई प्रतिस्थापन गर्न नसक्ने गेट्सले बताउनु भएको छ। त्यस्तै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले पनि WHOलाई आर्थिक सहयोग रोक्नु गलत भएको बताउनु भएको छ। अहिले WHOलाई आर्थिक सहयोग रोक्नुभन्दा पनि अझ बढाउँदै कोरोना भाइरस विरुद्धको लडाईँलाई सशक्त बनाउनु पर्ने महासचिव गुटेरेसले बताउनु भएको हो। गत वर्ष अमेरिकाले 40 करोड डलर सहयोग दिएको थियो, जुन WHO को कुल बजेटको 15% रकम हो। कोरोना भाइरसका कारण डेनमार्कमा एक महिनादेखि बन्द रहेका विद्यालयहरू बुधबारदेखि खुल्न थालेका छन्। युरोपमै विद्यालय खोल्ने डेनमार्क पहिलो देश हो। पहिलो चरणमा नर्सरी, शिशु कक्षा र प्राथमिक विद्यालयहरू सुरु भएका छन्। कोभिड-19 महामारीको कारण डेनमार्कसहित युरोपका धेरै देशमा मार्च 12 तारिखदेखि विद्यालयहरू बन्द भएका थिए। अन्य स्थानमा भने स्थानीय स्वास्थ्य अवस्थालाई विचार गरी क्रमैसँग विद्यालयहरू खोलिने शिक्षा मन्त्रालयले जनाएको छ। सबै विद्यालय अप्रिल 20 तारिखसम्ममा खुलिसक्ने अपेक्षा गरिएको छ। कोरोना संक्रमण महामारीकै बीच राष्ट्रिय सभामा 300 सदस्यका लागि दक्षिण कोरियामा बुधबार आम निर्वाचन भएको छ। 4 वर्षे कार्यकालका लागि चुनिने उम्मेद्वारलाई 4 करोड 40 लाख मतदाताले मतदान गर्नेछन्। वर्तमान राष्ट्रपति मुन जे इनको पार्टी डेमोक्रेटिक बहुमत ल्याउने योजनासहित मैदानमा छ। हाल सदनमा यो दलको 120 सिट छ। बलियो प्रतिद्वन्द्वी मानिने युनाइटेड फ्युचर पार्टी पनि आफ्नो बहुमत आउनेमा ढुक्क छ। सदनमा युनाइटेड फ्युचरको पार्टीको 112 सिट भए पनि 20 सांसदले छुट्टै युनाइटेड पार्टी खोलेर चुनावी मैदानमा होमिएका छन्। उनीहरू पनि आफ्नो बहुमत आउने दावी गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मे 3 सम्ममा लकडाउन बढाएपछि मुम्बई सहरमा हजारौं मजदुरहरूले विरोध प्रदर्शन गरेका छन्। विभिन्न ठाउँबाट मुम्बई पुगेका मजदुरले बन्द्रा रेल स्टेसनमा पुगेर घर फर्कन पाउनुपर्ने माग गर्दै विरोधमा उत्रेका हुन्। मोदीले आगामी साता पहिलेको भन्दा थप कडा लकडाउन हुने बताएकै दिन मजदुरहरूले सडकमा प्रदर्शनी गरेका हुन्। अधिकांश मजदुर मंगलबार लकडाउन अन्त्य भएपछि घर फर्कने आशामा रहेका थिए। भारतका विभिन्न सहरमा लकडाउनका कारण करिब 10 करोड मजदुर अड्केको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOलाई दिँदै आएको आर्थिक सहयोग रोक्न आफ्नो प्रशासनलाई निर्देशन दिनुभएको छ। WHOले कोरोना भाइरस नियन्त्रणका लागि न्यूनतम दायित्व पनि पूरा गर्न नसकेको भन्दै मंगलबार उहाँले यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रपति ट्रम्पले अमेरिकाले हरेक वर्ष WHOलाई 40 देखि 50 करोड डलर आर्थिक सहयोग गर्दै आएको बताउनु भएको छ।
यसअघि ट्रम्पले WHO चीन केन्द्रित भएको आरोप लगाउनु भएको थियो। बुधबारदेखि सुरु गर्ने भनिएको Indian Premier League IPL T20 cricket अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना विरुद्ध लड्न भारत सरकारले लकडाउन अवधि बढाएपछि अप्रिल 15बाट हुने तय भएको आइपिएल स्थगित हुन पुगेको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपिएलका लागि नयाँ प्रस्तावित मिति तय गर्न सकेको छैन। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले आइतबार अहिले केही भन्ने स्थिति नरहेको र आफ्नो संस्थाले वर्तमान स्थिति नियालिरहेको जनाउनु भएको थियो। 12औं संस्करणको आइपिएल निर्धारित तालिका अनुसार मार्चमा सुरु भई जुन 1मा सम्पन्न हुने तालिका थियो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।